प्रतिभा मुभमेन्ट हो, एउटा गति हो। गति निरन्तर हुनुपर्छ र हुन्छ। त्यसैले जसले निरन्तर सिर्जना अर्थात् कर्म गर्छ, जसले निरन्तर अभ्यास गर्छ, जसले निरन्तर काम गरिरहन्छ, ऊभित्र बुद्धिमत्ता, प्रतिभा, प्रज्ञा र विश्वास उत्पन्न हुन्छ। मुभमेन्टले भाग्य बदल्छ, अभ्यासले भाग्य बदल्छ। निरन्तर अभ्यास गरिरहनुपर्छ। जीवनमा तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले निरन्तर अभ्यासमा विश्वास गर्नुपर्छ। जो अभ्यास गरेर थाक्दैन, जो अरू मानिसहरू जिते भनेर उत्सव मनाइरहेको बेला पनि ऊ अभ्यास गर्न गइरहेको हुन्छ। जब तपाईँ जित्नुहुन्छ, जितेर जुन उत्सव मनाउनुहुन्छ, साथीहरू उत्सव मनाइरहेका हुन्छन्, त्यो बेला पनि तपाईँ अभ्यास गरिरहेको हुनुपर्छ भोलि अर्को जितको लागि। अभ्यासले नै मान्छे सफल हुन्छ। यी प्रत्येक असफलताबाट ऊ सिक्छ। प्रत्येकचोटि जतिपटक ऊ लड्छ, ऊ फेरि पनि एउटा नयाँ उत्साहका साथ उठ्छ र फेरि हिँड्ने प्रयास गर्छ। जीवन सङ्घर्षमा हामी बच्चा जस्तो बन्नुपर्छ। हलिउड, बलिउड, कलिउड जहाँ पनि कोही स्टार बन्छ, कसैले अचानक ब्रेक पाउँछ, कसैले अचानक सफलता पाउँछ, हामी चकित हुन्छौँ, अरे र भन्छौँ, अरे कसरी यसले यत्रो सफलता पायो, यसलाई भाग्यले साथ दियो, पक्का पनि यो भाग्यमानी थियो, यो जन्मिँदै भाग्य लिएर जन्मिएको थियो, हामी यस्तो सोच्ने गर्छौँ। सिनेमाको हिरोलाई त मोज हुन्छ यार, सुन्दरीसँग नाच्यो, गायो, अँगालो हाल्यो, घुमायो, यस्तो कुरा सुनेको सुनै गरेपछि उसलाई पनि लाग्यो यी हिरोभन्दा त म राम्रो छु, म पनि हिरो किन नबन्ने। उसले गलत ठानेको थिएन, ऊ राम्रो पनि छ, उसको साथीले पनि होमा हो मिलाए, उसले हिरो बन्ने आफूलाई योग्य ठान्यो। ऊ के कमजोरी छ त्यहाँबाट आफू पनि सिक्दै जान्थ्यो। बिचमा सफ्टवेयरको नयाँ विकास गर्यो, तर पुराना ग्राहकले नयाँ भर्सन सित्तैमा उपलब्ध गराउँदै पनि गयो। उसले नयाँ नयाँ आएपछि पुराना भर्सनहरू त्यसले पनि दिन्थ्यो। अब उसको सफ्टवेयर माउथ पब्लिसिटी हुन थाल्यो, उसको बिजनेसको माउथ पब्लिसिटी हुन थाल्यो र उसले घरबाटै काम गरिरहेको थियो। छोरो के गरिरहेको छ भनेर थाहा नपाएका बाबुआमा तब छक्क परे जब उसले एक भव्य अफिसको उद्घाटन गर्यो, दर्जनौँ मानिसहरूलाई रोजगारी पनि दिएको छ। यो सिने जगतमै जिद्दी गरेर यो मानिस सौरभ लागिरहेको थियो भने आज पनि ऊ भाग्यले मलाई साथ दिएन, मलाई मौका पाइनँ, मलाई कसैले मेरो प्रतिभा चिन्दै चिनेनन्, म मौका पाएको म देखाइदिन्थेँ भनेर गल्लीमा भौतारिरहेको हुन सक्थ्यो, सङ्घर्ष गरिरहेको हुन सक्थ्यो, अथवा डिप्रेसनको शिकार हुन सक्थ्यो, आत्महत्या गर्न सक्थ्यो। असफलतामा कुनै पनि कुरा टुङ्गिँदैन। फेरि जागौँ, फेरि प्रयास गरौँ, परिश्रम गर्न नछोडौँ, नभागौँ, अभ्यास गर्न नछोडौँ, मैदानमा टिकिरहन जरुरी छ। मैदानमा रहेसम्म, अभ्यास गरिरहेसम्म जितको सम्भावना रहन्छ। जब तपाईँ अभ्यास छोड्नुहुन्छ तब जित्नुहुन्न। इतिहासमा तिनी मानिसले मात्र हारेका छन् जसले मैदान छोड्यो। नमस्कार, यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। म पुण्यप्रसाद प्रसाई। हामी प्राय विशेष प्रतिभाको कुराहरू गर्ने गर्छौँ। सफल हुनको लागि विशेष प्रतिभाको आवश्यकता पर्छ भन्ने हामी धेरैको मान्यता छ। मानिस सफल हुनलाई बच्चैदेखि उसमा खास प्रतिभाहरू विकास भएको हुनुपर्छ भन्ने हामी ठान्छौँ, तर वास्तविकता यो होइन। विशेष प्रतिभा भन्ने यहाँ केही पनि छैन। प्रतिभा मुभमेन्ट हो, एउटा गति हो। गति निरन्तर हुनुपर्छ र हुन्छ। त्यसैले जसले निरन्तर सिर्जना अर्थात् कर्म गर्छ, जसले निरन्तर अभ्यास गर्छ, जसले निरन्तर काम गरिरहन्छ, ऊभित्र बुद्धिमत्ता, प्रतिभा, प्रज्ञा र विश्वास उत्पन्न हुन्छ। काम गरिरहेपछि तपाईँको अभ्यासले, तपाईँले दिन प्रतिदिन एउटा काम जब गरिरहनुहुन्छ, त्यसमा लगनताका साथ, लगनशीलताका साथ काम गर्नुहुन्छ, तब त्यसमा तपाईँ माहिर बन्दै जानुहुन्छ र तपाईँमा आत्मविश्वास उत्पन्न हुन थाल्छ। जसले कर्म बन्द गर्छ, जसले अभ्यास बन्द गर्छ, त्यो मानिस असफल हुन्छ, त्यो नष्ट हुन्छ। जीवनमा जब गति रोकिन्छ, सबै कुरा रोकिन्छ। असफल मानिस को हो? जसले मुभमेन्ट गर्न छोड्यो, ऊ कतै रोकियो, कुनै कारणले उसले अभ्यास छोड्यो, उसले गति छोड्यो र ऊ अल्छी बन्यो। जब मानिस मुभमेन्ट गर्न छोड्छ तब ऊ भाग्यवादी बन्छ। भाग्यवादी मानिसहरू अल्छी मानिसहरू हुन्। आलसी मानिसहरू प्रायः जसो भाग्यवादी हुने गर्छन्। उनीहरू चमत्कारमा विश्वास गर्छन्। जब उनीहरूलाई कुनै काम गर्न अल्छी लाग्छ, उनीहरू एकदमै आलसी हुन्छन्। तब उनीहरू केही यस्तो चमत्कार भइदिए हुन्थ्यो, चमत्कारको प्रतीक्षा गर्न थाल्छन्, सङ्कुचित बन्छन्, खुम्चिन्छन्। नदी मुभमेन्ट हो, पोखरीको पानी त्यो हो जो जसमा मुभमेन्ट रोकियो। गति रोकिएपछि पोखरी बन्छ। नदी गति हो, नदी बगेर आफूलाई पवित्र राख्छ, पवित्र बन्दै जान्छ। नदी जति बग्दै जान्छ ऊ त्यति त्यति पवित्र बन्दै जान्छ र पोखरीको पानी जति लामो समयसम्म रहिरहन्छ त्यसमा फोहोरहरू जम्मा हुँदै जान्छन् र त्यो सड्छ। मुभमेन्टले भाग्य बदल्छ, अभ्यासले भाग्य बदल्छ। निरन्तर अभ्यास गरिरहनुपर्छ। जीवनमा तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले निरन्तर अभ्यासमा विश्वास गर्नुपर्छ। नदी गतिले सागर बन्छ भनेको आफ्नो गतिमान भएको कारणले ऊ सागरसम्म पुग्छ र अन्ततः सागरै बन्छ। तर पोखरी एक दिन सुक्छ, ऊ सकिन्छ, नष्ट भएर जान्छ। एउटा मानिस साइकल चलाइरहेको छ, उसलाई लाग्छ साइकल चल्यो, तर पेडल रोकौँ त के साइकल चल्छ? हो, केही परसम्म अवश्य चल्छ, तर लड्छ। साइकल चल्नु चलाइ निरन्तरतामा निर्भर रहन्छ। कुनै पनि चाल निरन्तरतामा सफलता मापन हुन्छ। तपाईलाई कतै पुग्नु छ भने तपाईले साइकलको पेडल निरन्तर चलाउनुपर्छ। जीवन त्यसैको सफल हुन्छ जो लक्ष्यतिर निरन्तर बढिरहन्छ, लक्ष्यतिर निरन्तर हिँडिरहन्छ, ऊ हिँड्नमा माहिर बनिरहन्छ, अभ्यास गरिरहन्छ। जो अभ्यास गरेर थाक्दैन, जो अरू मानिसहरू जिते भनेर उत्सव मनाइरहेको बेला पनि ऊ अभ्यास गर्न गइरहेको हुन्छ। जब तपाईँ जित्नुहुन्छ, जितेर जुन उत्सव मनाउनुहुन्छ, साथीहरू उत्सव मनाइरहेका हुन्छन्, त्यो बेला पनि तपाईँ अभ्यास गरिरहेको हुनुपर्छ भोलि अर्को जितको लागि। अभ्यासले नै मान्छे सफल हुन्छ। हिँड्न सिकिरहेको बच्चालाई हेर्नुहोस्, हिँड्न सिकिरहेको बेला जतिपटक लडे पनि ऊ फेरि उठ्छ र हिँड्न थाल्छ। यदि त्यो बच्चाले एक दुई पटक लडेपछि हिँड्न अस्वीकार गर्ने हो भने, हिँड्न नमान्ने हो भने के हुन्छ? जिन्दगीमा हिँड्न सक्ने छैन, कहिले पनि हिँड्न सक्दैन। यदि उसले केही पटक हिँड्दाखेरि लडेको भरमा उसले आफ्नो यात्रा रोक्यो भने ऊ कहिले अगाडि बढ्न सक्दैन, ऊ जिन्दगीमा अपाङ्ग जस्तो भएर बस्न बाध्य हुन्छ, शारीरिक रूपमा अपाङ्ग हुन सक्छ, ऊ कहिले हिँड्न सक्दैन। यी प्रत्येक असफलताबाट ऊ सिक्छ। प्रत्येकचोटि जतिपटक ऊ लड्छ ऊ फेरि पनि एउटा नयाँ उत्साहका साथ उठ्छ र फेरि हिँड्ने प्रयास गर्छ। जीवन सङ्घर्षमा हामी बच्चा जस्तो बन्नुपर्छ। हामीले सङ्घर्षको बेला हामीले आफूलाई बच्चा सम्झिनुपर्छ र हामी निरन्तर निरन्तर हामी सङ्घर्षमा लागिरहनुपर्छ, अभ्यासमा निरन्तर लागिरहनुपर्छ, तब मात्र हामी जीवनमा आफ्नो लक्ष्य प्राप्त गर्न सक्छौँ। हलिउड, बलिउड, कलिउड जहाँ पनि कोही स्टार बन्छ, कसैले अचानक ब्रेक पाउँछ, कसैले अचानक सफलता पाउँछ, हामी चकित हुन्छौँ, अरे र भन्छौँ अरे कसरी यसले यत्रो सफलता पायो, उसलाई भाग्यले साथ दियो, पक्का पनि यो भाग्यमानी थियो, यो जन्मिँदै भाग्य लिएर जन्मिएको थियो, हामी यस्तो सोच्ने गर्छौँ, चमत्कार भयो। तर वास्तवमा त्यस्तो केही पनि भएको हुँदैन। त्यसले त्यो सफलताको लागि ठुलो मेहनत गरेको हुन्छ, हामीले त्यो देखेका हुँदैनौँ, उसको मेहनत हामीले देखेका हुँदैनौँ। त्यसैले हामीलाई लाग्छ उसले चमत्कार गर्यो, उसलाई भाग्यले साथ दियो। उसले आफूलाई कति कठोर परिश्रमका साथ तयार गरेको थियो, कति अभ्यास गरेको थियो उसले पर्दा भित्र बसेर, यो हामीलाई थाहा नै हुँदैन। ती प्रत्येक कुरा उसले अचानक पाएको सफलताका कारक जुन उसका हुन्छन्, त्यो जस्तो उसको सपना थियो कलाकार बन्ने, त्यसैले ऊ सपना मात्र देखेर बसेको, सपना देखेर मात्र बसेको भए ऊ कहिले पनि कलाकार बन्ने थिएन। आफ्नो सपना साकार पार्न उसले त्यही किसिमको तयारी पनि गर्यो, आफ्ना समकालीनहरूले भन्दा बढी मेहनत गर्यो, उसले अभिनय गर्यो, डान्स गर्यो, बडी बनायो, डायलग डेलिभरी गर्न सिक्यो, डायलग एक्सप्रेसन गर्न सिक्यो। एक सफल कलाकार बन्न जे जति कुराहरूको आवश्यकता पर्छ उसले गर्यो। त्यो सबको उसले बडो इमान्दारिताका साथ अभ्यास गर्यो। उसलाई आत्मविश्वास थियो एक दिन गर्छु भन्ने, र त्यो आत्मविश्वासले उसले अभ्यास पनि गर्यो र अचानक प्राप्त सफलता अगाडि उसले जे जति गरेको हुन्छ त्यो देखिँदैन, दुनियाँलाई त्यसबारे थाहा पत्तो पनि हुँदैन। दुनियाँले त ऊ चम्केको मात्र देख्छ। वास्तवमा जुन अभ्यास उसले गरेको हुन्छ ती सबले ऊभित्री रूपमा बलियो हुँदै गइरहेको हुन्छ, उसमा आफूप्रतिको विश्वास बढिरहेको हुन्छ। यी हरेक अभ्यासको परिणाम ऊ आफ्नो आत्मछवि राम्रो देख्छ, ऊ एकदम आफूलाई विश्वास गर्छ। जब कोही निर्माता निर्देशक उसको अगाडि आउँछन्, तिनीहरू उसको आत्मविश्वास देखेर प्रभावित हुन्छन्, किनभने उसको त्यो आत्मविश्वास उसको अभ्यासले ल्याएको छ।
उसलाई चिन्छन्। जब निर्माता आउँछ तब त्यो अभ्यासले पोख्त भएको मानिसलाई उसले चिन्छ। जब उसले अवसर पाउँछ तब आगो बाल्छ, किनभने उसले सबै कुरा पहिले सिकिसकेको छ। उसको बेजोड प्रस्तुति रहन्छ, मुसलधारे वर्षा झैँ पोखिन्छ त्यो मानिस, उसको प्रतिभा विस्फोट हुन्छ। यो सबै चमत्कार जस्तो देखिन्छ हामीलाई, उसको त्यो विस्फोटक प्रतिभा देखेर चमत्कार जस्तो लाग्छ, तर त्यस्तो होइन। उसले अगाडि धेरै मेहनत गरेको हुन्छ। उसभित्रको आत्मविश्वास र अभ्यासको जोड, जन्मजात प्रतिभा थियो कि भने चाहिँ निखारका साथ प्रस्तुत हुन्छ। हामीलाई कस्तो लाग्छ भने देख्नेहरूलाई चाहिँ ऊ यो जन्मजातै थियो होला, उसमा उसको बाबुबाजे पनि थियो कि भनेर हामी खोज गर्न थाल्छौँ, तर वास्तवमा त्यो होइन। उसको त्यो प्रतिभा त्यो अभ्यासको कारणले आएको हुन्छ, उसले आफ्नो गति मुभमेन्टको कारणले आएको हुन्छ। एउटा सत्य सदैव मनमा राख्नुहोस्, अवसर अचानक आउँदैन, तयारीले अवसर ल्याउँछ, अभ्यासले अवसर ल्याउँछ। अर्को कुरा, तयारी त्यसैले गर्छ जसको त्यो काम गर्ने सपना हुन्छ। असफल मानिसको, पहिला म एउटा असफल मानिसको सफलताको कथा सुनाउँछु। म यहाँ असफल मानिसको सफलताको कथा बताउँछु जसले व्यक्तित्व अनुसार काम गर्नुको साटो लैलैमा लागेर क्षणिक आकर्षणमा परेर आफ्नो व्यक्तित्वभन्दा फरक काम गर्छ र ऊ असफल हुन्छ। उसको नाम सौरभ हुन्छ। एउटा ल्यापटप जतिखेर पनि उसको साथमा हुन्थ्यो। उसको सोच कुनै यस्तो सफ्टवेयर विकास गर्ने थियो जो हरेक क्षेत्रका लागि उपयोगी होस्। सिनेमाप्रति रुचि भएका साथीहरूको सङ्गतमा परेर सौरभलाई पनि सिनेमा हेर्ने बानी लाग्यो। भन्नुको मतलब एउटा सफ्टवेयरमा रुचि भएको एउटा केटो साथीभाइको सङ्गतले ऊ सिनेमाको लाइनतिर लाग्यो। ऊ रूपको पनि राम्रो थियो। सिनेमा हेर्दै गएपछि उसलाई यस्तो तानियो कि ऊ म सफल हुन्छु यही क्षेत्रमा जस्तो लाग्यो र उसको असफलताको कथा अब सुनौ। यो सिनेमाको हिरोलाई त मोज हुन्छ यार, सुन्दरीसँग नाच्यो, गायो, अँगालो हाल्यो, घुमायो, यस्तो कुरा सुनेको सुनै गरेपछि उसलाई पनि लाग्यो यी हिरोभन्दा त म राम्रो छु, म पनि हिरो किन नबन्ने। उसले गलत ठानेको थिएन, ऊ राम्रो पनि छ, उसको साथीले पनि होमा हो मिलाए, उसले हिरो बन्ने आफूलाई योग्य ठान्यो। तर सौरभको सपना यो थिएन, उसको आकर्षण मात्र थियो यो। उसको सपना त सफ्टवेयर इन्जिनियर बन्ने थियो, सफ्टवेयर डिजाइनर बन्ने थियो। उसलाई अन्तरात्मामा लाग्थ्यो पनि म यो क्षेत्रमा गएँ भने म महान काम गर्न सक्छु, एक दिन म चमत्कार गर्न सक्छु, केही विशेष गरेर देखाउन सक्छु, यो सफ्टवेयरको क्षेत्रमा छिरेँ भने भनेर उसलाई विश्वास पनि लाग्थ्यो। सानैदेखि कम्प्युटरमा बसेर केही गरिरहने उसको बानी पनि थियो। सफ्टवेयर र हार्डवेयर बीच विभेद नजान्दै कम्प्युटरमा आएका विभिन्न समस्याहरू सुल्झाउने उसको क्षमता देखेर घरका मानिस पनि छक्क पर्थे। सबै भन्थे यसले कम्प्युटरको क्षेत्रमा लागेर केही चाहिँ गर्छ है। तर अचानक जवानीसँगै उसलाई फिल्मतिर हिरो हुने मन लाग्छ, हिरो हुने भूत सवार हुन्छ। घरमा प्रस्ताव राख्छ उसले, कोही सहमत हुँदैन, सहमत हुने पनि कुरा आएन त्यो क्षेत्रको बारेमा, किनभने उसमा त्यो अचानक आएको कुरा थियो। ऊ घर छोडेर हिँड्छ, कोही नमानेपछि, घरका फ्यामिली प्यारेन्ट्स नमानेपछि ऊ घर छोडेर जान्छ र घरका मानिसहरू दुखी हुन्छ। ऊ फिल्म नगरीतिर लाग्छ। उसँग भएको पैसाले उसलाई लामो समय चलाउन सक्दैन, पैसा छिटै सकिन्छ। उसँग कति नै पैसा हुन्थ्यो र कमाउन थालेकै थिएन, उसँग भएको पैसा छिटै सकिन्छ। पैसा सकेपछि ऊ सानोतिनो काम गर्न थाल्छ। उसको सङ्गत फिल्म क्षेत्रका सङ्घर्षरत मानिसहरूसँग हुन थाल्छ। उनीहरूको कुरा सुन्दा चाहिँ उसलाई लाग्छ केवल एक चान्स मात्र पाएँ भने म जीवनमा कायापलट गर्छु भन्ने उसलाई पनि लाग्छ। जसरी अरू अरूलाई लागिरहेको हुन्छ उसलाई पनि लाग्छ। यो भ्रमात्मक विश्वास उसलाई पनि भइरहेको हुन्छ। सबै सङ्घर्षरत मानिसहरू यसै भन्छन् पनि, उसले त्यस्तै सुनिरहेको हुन्छ उनीहरूको कुरा। फलानु हिरोले यसरी चान्स पायो, फलानु हिरोइनले यसरी अवसर पाई, उसलाई फलानुले मौका दिएको थियो, उसलाई फलानु प्रड्युसरले अचानक भेट्यो, फलानु निर्देशकले उसलाई भेटेकोले उसले चान्स पायो, उसको गडफादर यो हो, कसले कसलाई बनायो, यो विस्तार उसले सधैँ सुन्ने गर्छ र भ्रमको मायाजालमा फस्दै जान्छ। ऊ दिन प्रतिदिन भ्रमको मायाजालमा फस्दै जान्छ र तयारी बिना केवल एक मौकाको खोजीमा ऊ फिल्म कम्पनीतिर धाउन थाल्छ। तयारी गर्दैन र पनि ऊ केवल के गर्छ, तयारी चाहिँ छैन तर ऊ फिल्म कम्पनीहरूतिर धाउन थाल्छ। उसको निर्माता निर्देशकहरू भेट्छ, फिल्ममा छिर्न फोटो सेसन गर्न आवश्यक भन्ने उसले थाहा पाउँछ र उसले त्यो पनि गर्छ। विभिन्न निर्माता निर्देशकलाई आफ्नो फोटो देखाउँछ। एक दिन ऊ आश्चर्यचकित हुन्छ जब निर्माताबाट नयाँ बनिरहेको फिल्मको हिरोको लागि हुने अडिसनको दिन उसलाई फोन आउँछ। सपना अडिसन दिन पाउने भएपछि उसलाई आफ्नो सपना साकार हुन लागेको आभास हुन्छ र ठिक समय अडिसनको दिन ऊ ठिक समयमा त्यहाँ पुग्छ। जब अडिसनको बेला आयो तब उसको मुटुको गति बढ्न थाल्छ। उसले ठिकसँगले संवाद बोल्न सक्दैन, किनभने अभ्यास छैन। अभ्यास नसकेपछि तपाईँसँग खोक्रो आत्मविश्वास, फगत भ्रमात्मक आत्मविश्वास भएर हुँदैन। ऊ के गर्छ, अब बोल्न सक्दैन। कुल भएर निर्देशकले डायलग बोल्न भन्छन् उसलाई, उसले सक्दै सक्दैन। ऊ जति प्रयास गरे पनि संवादको गहिरामा पुग्नै सक्दैन। उसको सपाट संवादहरू बोल्छ, ऊ अयोग्य भएर त्यहाँबाट फर्किन्छ। किन? किनकि यो उसको लहर थियो, उसले तयारी गरेको थिएन, मेहनत गरेको थिएन। अरू एक दुई पटक यस्ता अडिसनहरूमा फेरि पनि जान्छ, यहाँ मलाई चान्स मिलेन, भाग्य मिलेन भनेर ऊ फेरि अरू अरू अडिसनमा जान्छ, तर त्यहाँ पनि परिणाम शून्य हुन्छ। उसले आफ्नो योग्यता कतै प्रमाणित गर्न सक्दैन, किनकि उसले अभ्यास गरेको छैन, उसले तयारी गरेको छैन। ऊ हार मान्छ। उसलाई लाग्छ म यो क्षेत्रमा लागेर केही गर्न सकौँला भन्ने मलाई लाग्दैन भन्ने ऊ सोच्न थाल्छ र पूर्ण विकसित भइ नसकेको उसको आत्मविश्वास जुन थियो त्यो छ्याछ्या हुन्छ। ऊ असफल भएर घर फर्कन्छ। यो हो सौरभको असफलताको कथा। तर उसको कथा यहीँ सकिँदैन। म उसको अर्को एउटा कथा भन्छु जुन सफलताको कथा हो। घर फर्केर उसले के गर्छ? घरमा उसको स्वागत हुन्छ। अब धेरै दिन छोरो गायब भएको छोरो अचानक घरमा आउँदाखेरि सबै घर परिवारका मानिसहरू खुसी हुने नै भए, सबैजना खुसी हुन्छन् र घरमा उसको राम्रो स्वागत पनि हुन्छ। परिवारले उसलाई पूर्ण विश्वास गर्लान् जस्तो उसलाई लाग्दैन। त्यसैले कुनै नयाँ कामको कुरा गर्न ऊ हच्किन्छ भने म अब यो गर्छु भन्न उसलाई हिम्मत पनि आउँदैन, किनभने उसले जुन काम पहिला गरेको छ त्यो असफल भइसकेको छ, उसले त्यो असफलता भोगेर आएको छ। तर परिवारलाई त ऊ असफल भएको छ कुनै पनि सरोकार छैन, ऊ आउनु नै खुसीको कुरा लागिरहेको छ। उसले आफूसँग भएको केही पैसाले एउटा ल्यापटप किन्छ र सफ्टवेयर बनाउने काम थाल्छ। यसमा उसको रुचि पनि छ। काम गर्न मन पराउने सौरभको मस्तिष्क हर बखत खुला रहन्छ, खुला रहन्थ्यो भने उसलाई एकदम त्यो क्षेत्रमा उसलाई केही गर्ने उसको सोच भएको कारणले उसमा नयाँ नयाँ विचारहरू उसको माइन्डमा आउन थाल्छ। ऊ रातों दिन सफ्टवेयर डिजाइनमा लागेको लागै गर्छ, नयाँ नयाँ कुराहरू सोचिरहन्छ, संसारभर कसरी कसरी सफ्टवेयरहरू बनिरहेका छन् ऊ हेर्छ र एउटा नयाँ किसिमको सफ्टवेयरको फर्मेट उसको मनमा आउँछ, सोच उसको मनमा आउँछ र उसले त्यसैमा काम थाल्छ र त्यसको विकास गर्छ। त्यसपछि राति घरमा काम गरेर ऊ सफ्टवेयरहरू बनाउँछ र दिनभरि ऊ बजारमा बिक्री गर्न निस्किन्छ, जुन पहिला उसले बनाइसकेको हुन्छ। ऊ बजारमा घुम्न थाल्छ। उसको मेहनतले रङ ल्याउन थाल्छ, उसको रङ्ग ल्याउँछ उसको मेहनतले। उसको पहिलो पटक पहिलो एउटा सफ्टवेयर बिक्री हुन्छ उसको। त्यसको केही दिनपछि फेरि अर्को अफिसले उसको त्यो सफ्टवेयर मगाउँछ, किन्छ। बिस्तारै बिस्तारै उसको यो सफ्टवेयर तीव्र गतिमा चल्न थाल्छ, किनकि पहिलाका यस किसिमका सफ्टवेयरभन्दा यो निकै सहज र भरपर्दो पनि उसले बनाएको हुन्छ। उसको एउटा बानी पनि हुन्छ, ऊ सफ्टवेयर बेचेर ग्राहकलाई बिर्सँदैन थियो। सबभन्दा उसको राम्रो पक्ष के थियो भने ऊ सफ्टवेयर दियो, सफ्टवेयर बेच्यो अनि सकियो भने जस्तो गर्दैन थियो। ऊ ती जसले उसको सफ्टवेयर किनेका छन् उनीहरूलाई बारम्बार फोन गरेर फिडब्याक लिइरहन्थ्यो र त्यो फिडब्याकको आधारमा ऊ फेरि त्यसलाई नयाँ भर्सनमा ल्याउने गर्थ्यो र सफ्टवेयर कतिको उपयोगी भइरहेको छ ती उनीहरूको कुराहरू उसलाई सुनिसकेपछि नयाँ नयाँ आइडियाहरू आउँदै जान्थ्यो। ऊ ग्राहकलाई सफ्टवेयर चलाउनमा तालिम पनि दिन्थ्यो। उसले जतिलाई सिकाउन भनेर सफ्टवेयर बेचेको थियो त्यसमा फेरि थपलाई सिकाउनु पऱ्यो भने ऊ आनाकानी गर्दैन थियो। अरू जतिलाई उसले बेच्ने बेलामा म दुईजनालाई सिकाउँछु, तिनजनालाई सिकाउँछु भनेको भए पनि पछि फेरि उसले यो एउटा पनि सिकाइदिनु न भन्यो भने ऊ अस्वीकार गर्दैन थियो, सिकाउँथ्यो र ऊ के कमजोरी छ त्यहाँबाट आफू पनि सिक्दै जान्थ्यो। बिचमा सफ्टवेयरको नयाँ विकास गर्यो तर पुराना ग्राहकले नयाँ भर्सन सित्तैमा उपलब्ध गराउँदै पनि गयो। उसले नयाँ नयाँ आएपछि पुराना भर्सनहरू त्यसले पनि दिन्थ्यो। अब उसको सफ्टवेयर माउथ पब्लिसिटी हुन थाल्यो, उसको बिजनेसको माउथ पब्लिसिटी हुन थाल्यो र उसले घरबाटै काम गरिरहेको थियो। छोरो के गरिरहेको छ भनेर थाहा नपाएका बाबुआमा तब छक्क परे जब उसले एक भव्य अफिसको उद्घाटन गर्यो, त्यो पनि घरबाट एक पैसा पनि सहयोग नलिइकन। हिजो एक्लै गरेको काम अब सौरभले स्टाफ राखेर सुरु गर्यो। आज उसको अफिसमा सयौँ कर्मचारीहरू छन्। उसँग निकै कम मानिससँग हुने कार, गार्डनसहितको घर छ। अहिले उस धनी भइसकेको छ। उसको कल्पना, उसको मनमा जुन हुने गर्थ्यो त्यो घरको उसले घर बनाइसकेको छ। उसले सफ्टवेयर बेचेर ऊ सफल भयो। केही वर्षभित्र उसले वास्तवमै चमत्कार गर्यो। आज उसले दर्जनौँ मानिसहरूलाई रोजगारी पनि दिएको छ। यो सिने जगतमै जिद्दी गरेर यो मानिस सौरभ लागिरहेको थियो भने आज पनि ऊ भाग्यले मलाई साथ दिएन, मलाई मौका पाइनँ, मलाई कसैले मेरो प्रतिभा चिन्दै चिनेनन्, म मौका पाएको भए म देखाइदिन्थेँ भनेर गल्लीमा भौतारिरहेको हुन सक्थ्यो, सङ्घर्ष गरिरहेको हुन सक्थ्यो, अथवा डिप्रेसनको शिकार हुन सक्थ्यो, आत्महत्या गर्न सक्थ्यो। त्यसो नभए रक्सी खाएर जल्लो भएर म मौका पाए देखाइदिन्थेँ भन्दै ऊ सडकमा रल्लिरहेको पनि हुन सक्थ्यो, हल्लिरहेको हुन्थ्यो। तर उसले आफ्नो व्यक्तित्व अनुसारको काम रोज्यो र सफल भयो। यो हो असफल सौरभको सफलताको कथा। त्यसैले कुनै पनि क्षेत्रमा जानु अघि तपाईँले थाहा पाउन आवश्यक छ यो तपाईँको क्षणिक आकर्षण हो या अन्तरात्माको पुकार हो। त्यसकारण कुनै पनि काम गर्नु अघि मनको गहिराईमा छान मार्नुहोस् र खोज्नुहोस्। असफलतालाई तपाईँ सिँढी मात्र मान्नुहोस्। तपाईँ जीवनमा कतिपटक असफल हुनुभयो, तपाईँको बाटोमा कति बाधाहरू आए, कति बाधाहरू तेर्सिए, धेरै पटक हुनसक्छ। तर विश्वास गरौँ, असफलतामा कुनै पनि कुरा टुङ्गिँदैन। फेरि जागौँ, फेरि प्रयास गरौँ, परिश्रम गर्न नछोडौँ, नभागौँ, अभ्यास गर्न नछोडौँ। मैदानमा टिकिरहन जरुरी छ। मैदानमा रहेसम्म, अभ्यास गरिरहेसम्म जितको सम्भावना रहन्छ। जब तपाईँ अभ्यास छोड्नुहुन्छ तब जित्नुहुन्न। इतिहासमा तिनी मानिसले मात्र हारेका छन् जसले मैदान छोड्यो। त्यसैले हार स्वीकार नगरौँ, शिखरमा हेरौँ, आकाशतिर हेरौँ र बढिरहौँ। हिँड्नेहरू एक दिन अवश्य पुग्छन्। जबसम्म लक्ष्यमा पुगिँदैन तबसम्म सफलताको शिखर, जबसम्म लक्ष्यमा पुगिँदैन, जबसम्म सफलताको शिखर टेकिँदैन तबसम्म अन्त्य भएको हुँदैन। इन्द्रेणी बन्न घाम पानी जसरी दुवै कुराको आवश्यकता पर्छ, बा त्यसरी नै जीवन सफल बनाउन पनि सफलता र असफलता दुवै कुराहरू चाहिन्छन्। असफलताले तपाईँलाई अझ बढाउँदै जान्छ। बाधा आयो भनेर आत्तिनुहुन्न। जीवनमा बाधा पनि आवश्यक हुन्छ, किनकि हरेक बाधाहरू हामीलाई अझ सशक्त, अझ बलियो बनाएर जाने गर्दछन्। असफलताहरू तपाईँलाई लुटेर हिँड्ने लुटेरा होइनन्, याद गर्नुहोस्। असफलतादेखि तपाईँ आत्तिनुहुन्छ र डराउनुहुन्छ र लाग्छ यो लुटेरा नै आएर सबै कुरा लुटेर लगिदियो जस्तो लाग्छ, तर होइन, तिनले तपाईँलाई अर्को ठुलो काम गर्न सक्ने गरी सशक्त बनाएर जान्छ। हरेक असफलताले तपाईँलाई अझ सशक्त बनाएर अर्को एउटा ठुलो काम गर्नको लागि प्रेरित गरिरहेका हुन्छन्। र एउटा वैज्ञानिक प्रयोगमा कुनै पनि मानिस आवश्यकता अनुसार आफ्नो दिमाग र न्युरोन्सको आकार तथा सङ्ख्या बढाउन सक्छ भन्ने सिद्ध पनि भएको छ।